सिनेम्याक्स।
नमस्कार अनि हार्दिक स्वागत छ रेडियो बालवाणी 95.7 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम सिनेम्याक्समा। कार्यक्रमको साथमा उपस्थित भएको छु म प्रवीण चौहान। कार्यक्रम तपाईँले हाम्रो पात्रो एप्स र फेसबुक लाइभबाट विश्वभर एकैसाथ सुन्दै हुनुहुन्छ भने एफएम बिहानको 95.7 मेगाहर्जबाट अर्घाखाँची लगायत अर्घाखाँची आसपासका विभिन्न जिल्लाहरूमा सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी तपाईँलाई नेपाली मुभी इन्फर्मेसन दिने गर्दछौँ। साथमा नेपाली मुभीमा के भयो, एक्टरहरूले के गर्दैछन्, निर्माता निर्देशकहरूले के गर्दैछन्, चलचित्र विकास बोर्डले के कस्ता कामहरू गर्दैछ, के कस्तो माध्यमबाट रिलिज हुँदैछन् नेपाली मुभी, यो विषयमा जानकारी दिने गर्दछौँ। साथै कुन मुभीको रिलिज डेट सार्वजनिक भयो, कुन मुभीको सङ्ग सार्वजनिक भयो भन्ने विषयमा जानकारी दिने गर्दछौँ। अबको करिब 45 मिनट हामी तपाईँहरूसँगै रहनेछौँ। तपाईँ पनि हामीसँगै रहनुहोला। साथमा कार्यक्रमलाई सल्लाह सुझाव अनि प्रतिक्रियाको खोजीमा सहयोग पुर्याउनुहोला, यो पनि भन्न चाहन्छु। र रेडियो मालरानी 95.7 मेगाहर्जको तरङ्गमा अब चाहिँ आजको लागि पहिलो इन्फर्मेसनतर्फै लाग्न चाहन्छु। कन्ट्र्याक्ट ट्रेसिङमा परेपछि अनमोलको कोरोना परीक्षण। चर्चित अभिनेता अनमोल केसी र अभिनेत्री उपसना ठकुरीको स्वाब सङ्कलन गरिएको छ। केही हप्ता अगाडि यामाहाको एक स्कुटरको विज्ञापनको छायाङ्कनमा उपस्थित एक महिलामा कोरोना देखिएपछि यामाहाको टिमले उनीहरूको कोरोना परीक्षण गरेको हो। दुवैको कोरोना परीक्षणको रिपोर्ट भने आएको छैन, न त उनीहरूमा कुनै प्रकारको लक्षण नै देखिएको छ। अनमोल यामाहाको टिमबाट जानकारी प्राप्त भएपछि आफूले 2 दिन अगाडि कोरोना परीक्षण गराएको बताएका छन्। भोलिसम्म रिपोर्ट हातमा पर्न सक्ने उनको भनाइरहेको छ। उनी अहिले घरमै आइसोलेसनमा बसिरहेका छन्। उनले परिवारका सदस्यहरूसँग पनि आफूले दूरी बनाएको बताएका छन्। लकडाउनपछि अनमोल विभिन्न कम्पनीको विज्ञापनको भिडियो र फोटो सुटमा व्यस्त भइरहेका छन्। सरकारले कोरोनाको सङ्क्रमण फैलन नदिन लकडाउनको घोषणा गरेपछि अनमोलको घरभित्रै दिनचर्या बिताइरहेका छन्। हप्तामा एक दुई पटक कृष्ण मन्दिर पुग्ने गरेका उनी स्थिति सामान्य भएपछि फिल्म ए मेरो हजुर 4 को छायाङ्कनमा व्यस्त हुनेछन्। लकडाउन भएपछि यी फिल्मको छायाङ्कन अधुरोमै रोकिएको थियो। फिल्मपछि उनी पारसको छायाङ्कनमा व्यस्त हुनेछन्। त्यस्तै फिल्म क्याप्टेनबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी उपसनाले दोस्रो फिल्मको रूपमा कबड्डी कबड्डी गरेकी थिइन्। दुवै फिल्ममा उनको अभिनयको प्रशंसा भएको थियो, तर अध्ययनका कारण उनी भदौसम्म कुनै फिल्ममा आबद्ध नहुने सोचमा छिन्। उनको कोरोना रिपोर्ट शुक्रबार साँझसम्म आउने बताइएको छ। अहिले उनी घरमै आइसोलेसनमा बसिरहेकी छिन्। एउटै फिल्ममा मनिष, साम्राज्ञी र आना। फिल्म प्रेमगीत 3बाट अभिनेत्रीको रूपमा डेब्यू गर्न लागेका मनिष राउतले नयाँ फिल्ममा अभिनेत्री द्वय साम्राज्ञी राज्यलक्ष्मी शाह र आना शर्मासँग ओन स्क्रिनमा रोमान्स गर्ने भएका छन्। तिनी कलाकारसँग बिहिबार निर्माण टिमले कागजी सम्झौता गरेको हो। यसअघि अमेरिकाको बोइज निर्देशन गरेका प्रवेश पौडेलले फिल्मको निर्देशन गर्नेछन्। फिल्मको नाम भने फाइनल भएको छैन। प्रवेशले ओ स्कार इन्टरनेसनल कलेजबाट निर्देशन विषय अध्ययन गरेका हुन्। उनका अनुसार अहिले फाइनल स्क्रिप्टमा काम भइरहेको छ। युवा मनोविज्ञानमा आधारित हुने फिल्ममा उपयुक्त कलाकार छान्ने क्रममा साम्राज्ञी आना र मनिषालाई छनौट गरिएको उनले बताए। अब फिल्मको लागि एकजना पुरुष कलाकार र एकजना महिला कलाकारको खोजी भइरहेको छ। एउटै फिल्ममा मनिष, साम्राज्ञी र आना, यो इन्फर्मेसन तपाईँ समक्ष राखिसकेपछि अर्को इन्फर्मेसन रहेको छ। वर्षालाई फिल्मको छायाङ्कन जुझ्ने पिरलो। नाइ नभन्नु ल 2बाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी वर्षा शिवाकोटीलाई फिल्म क्षेत्रमा फलप फिल्मकी हिट हिरोइन भन्ने गरिन्छ। उनी प्रमुख भूमिकामा रहेका कुनै फिल्म सफल नहुनु र यसका बावजुद फिल्म विहीन हुनु नपरेका कारण उनलाई यो ट्याग लाइन लागेको हो। एकपछि अर्को फिल्म असफल भएपछि प्राय कलाकार कामविहीन हुन्छन्। वर्षाको हकमा भने ठिक उल्टो रहेको छ। साइन गरेको फिल्म छान्न पनि सिपालु मानिने उनी लकडाउनभन्दा अगाडि फिल्म परदेशी 2 को छायाङ्कनमा व्यस्त थिइन्। यसमा उनको जोडी गायकबाट नायक बन्न लागेका प्रकाश सपुतसँग बाँधिएको छ। फिल्ममा अभिनेत्री केकी अधिकारी पनि रहेकी छिन्। कोरोनाका कारण सरकारले लकडाउन गरेपछि रोकिएको फिल्मको छायाङ्कन अब कहिलेबाट सुरु हुन्छ भन्ने निश्चित छैन। परदेशी 2 भन्दा अगाडि उनी चालबाजको छायाङ्कनमा व्यस्त थिइन्। यो फिल्मको छायाङ्कन पनि पुरा भइसकेको छैन। चलचित्र परदेशी 2 पछि उनले रमेश बुढाथोकीको निर्देशनमा फिल्म सुदूर गर्ने फाइनल भएको छ। उनले मिलन चामसँग फिल्म गोर्खा वारियरका लागि पनि सम्झौता गरेकी छिन्, तर कोरोनाका कारण यी सबै फिल्मको छायाङ्कन सेड्युल बिग्रिएको छ।
कोरोना भाइरस कोभिड-19 को चपेटामा परेको फिल्म हो विच्छेद। गत वर्षको चैत्र 5 गतेबाट सुरु भएको फिल्मको छायाङ्कन लकडाउन भएपछि रोकियो। अब तिहारपछि बाँकी छायाङ्कन सुरु गर्ने तयारीमा निर्माण टिम रहेको छ। अनुराग फिल्म निर्देशक सत्यराज चौलागाईले क्याप्टेनसिप सम्हालेको फिल्ममा अभिनेता मुकुन्द भूषाल र अभिनेत्री लक्ष्मी बर्देवाको जोडी बाँधिएको छ। यो फिल्मका लागि पहिला अभिनेत्रीको रूपमा निर्माण टिमले केके अधिकारीसँग सम्झौता गरेको थियो, तर परदेशी दुईसँग छायाङ्कन जुझ्ने भएपछि उनले विच्छेद छान्ने निर्णय लिएकी थिइन्। उनी बाहिरिएपछि निर्माण टिमले लक्ष्मीलाई लिड अभिनेत्रीको रूपमा अनुबन्ध गरेको थियो। मुकुन्द र लक्ष्मीले यसअघि फिल्म बुलबुलमा काम गरेका थिए। दुवै अभिनयमा उम्दा मानिन्छन्। राज पण्डित र सुवास राई निर्माता रहेको फिल्ममा सुषमा निरौला, प्रिया रिजाल, लय सङ्ग्रौला, युवाला गौतम, सरिता राज उपाध्याय, जीवन थापा लगायतका कलाकारको अभिनय रहनेछ। सङ्कल्प भुजेल छायाङ्कार रहेको फिल्म गाउँले परिवेशमा आधारित भएर निर्माण हुने निर्देशक चौलागाईले जानकारी दिए। फिल्मलाई अर्को वर्ष प्रदर्शन गर्ने निर्माण टिमको तयारी रहेको छ। विच्छेदमा मुकुन्द र लक्ष्मी, यो इन्फर्मेसन तपाईँ समक्ष राखिसकेको छु। अर्को इन्फर्मेसन रहेको छ, म ग्रुपिजमको विरोधी हुँ, निर्देशक खनाल। बलिउड अभिनेता सुशान्त सिंह राजपुतको निधनपछि नेपोटिजमसँगै ग्रुपिजमको बहसले नेपाली फिल्म क्षेत्र ततायो। यस विषयमा बहस व्यापक भइरहँदा दीपकराज गिरी, सुदर्शन थापा, सन्तोष सेन, दिपेन्द्र के खनाल, छविराज ओझा लगायतलाई फिल्म क्षेत्रमा ग्रुपिजम गरेको आरोप लाग्यो। आफ्नो फिल्ममा एउटै कलाकार दोहोऱ्याएर ग्रुपिजम गरेको आरोप उनीहरूमाथि रहेको छ। तर निर्देशक खनाल आफूले अहिलेसम्म ग्रुपिजम नगरेको दावी गर्छन्। उनले भने, म ग्रुपिजमको विरोधी हुँ। मेरो लगातार 3 फिल्ममा सुरक्षा पन्त दोहोरिएका कारण त्यस प्रकारको चर्चा चलेको हुन सक्छ, तर मैले उसलाई फिल्मको कथामा सुहाउने भएका कारण राखेको हुँ। अब बनाउने फिल्ममा ऊ नहुन पनि सक्छ, त्यसैले मैले ग्रुपिजम गरिरहेको छु भनेर भन्नु गलत होला। उनी फिल्मको छायाङ्कनपछि कलाकारसँग आफ्नो सम्पर्क नै नहुने बताउँछन्। सुरक्षासँग फिल्म आमा पछि बीचमा एकपटक मात्र कुराकानी भएको उनले बताए। कथामा सुहाउने भए मात्र काम गरिसकेका कलाकारलाई फिल्ममा लिने उनको भनाइरहेको छ। उनी थप्छन्, म ग्रुपिजमको कुरामा एकदमै सतर्क हुन्छु। जो प्रतिभावान छ उसले अवसर पाउनुपर्छ भन्ने सोचेर मैले राख्ने गरेको छु। 36 वर्षका भए हरिश उर्फ आर्यन। नेपाली फिल्मका चक्लेटी हिरो अभिनेता आर्यन सिग्देल शुक्रबार 36 वर्षका भएका छन्। 2041 साल साउन 21 गते जन्मिएका उनको नागरिकतामा भने जन्ममिति साउन 5 रहेको छ। उनको न्वारानको नाम हरिश सिग्देल हो। फिल्ममा प्रवेश गरेपछि उनले नाम परिवर्तन गरेका थिए। एक फिल्मका लागि लोकेसन हेर्न पोखरामा रहेका उनी त्यही आफ्नो जन्मदिन सेलिब्रेटी गर्दैछन्। आर्यनले फिल्म किस्मतबाट अभिनय करियरमा डेब्यू गरेका हुन्। यो फिल्मले उनको किस्मत बदलेको थियो। यसपछि उनले झन्डै एक दशक आफ्नो करियर पछाडि फर्केर हेर्नु परेन। लभ स्टोरी फिल्ममा उनी निर्विकल्प अभिनेता झैँ भए। फिल्म मेरो एउटा साथी छ को सफलतापछि करियरको उत्कर्षमा पुगेका उनले हरर र एक्सन जनराको फिल्ममा पनि काम गरेका छन्। शिल्पालाई प्रश्न, फिल्म छनौटमा चुजी नभएको हो? छविराज प्रोडक्सनको लक्की चाम हुन् शिल्पा पोखरेल। अभिनेत्री रेखा थापापछि यो प्रोडक्सन हाउसले निर्माण गर्ने फिल्ममा उनले स्थान पाउन थालेकी थिइन्। लज्जाबाट निर्माता छविराज ओझाले उनलाई अभिनेत्रीको रूपमा ब्रेक दिएका थिए। यसपछि हल्दार सुन्तली, किस्मत 2 र मङ्गलममा उनीहरूबीच व्यावसायिक सहकार्यसँगै वैवाहिक सम्बन्धको गाँठो पनि कसियो। तर अब छविराज प्रोडक्सनको ब्यानरमा निर्माण हुने फिल्ममा शिल्पा देखिने छैनन्, किनकि उनले छविराजसँग वैवाहिक सम्बन्ध टुङ्ग्याउने निर्णय गरेकी छिन्। अहिले उनीहरू छुट्टा छुट्टै बस्दै आएका छन्। गत वर्ष अदालतको चक्कर लगाएर गलेकी शिल्पा विगत 5 महिना यता घरमा बस्दै आइरहेकी छिन्। लकडाउनपछि उनी आफ्नो शरीरलाई फिट बनाउन व्यायाम गरिरहेकी छिन्। भिलेनपछि शिल्पा अभिनीत कुनै फिल्म प्रदर्शनमा आएका छैनन्। लकडाउनभन्दा केही समय अगाडि फिल्म आर्याको छायाङ्कन भ्याएकी उनले भोजपुरी फिल्ममा समेत अभिनय गरिसकेकी छन्। कोरोनाको महामारी अन्त्य भएपछि उनले थप एक भोजपुरी फिल्ममा काम गर्दैछिन्। हाल एक टिमसँग नेपाली फिल्मका लागि कुराकानी भइरहेको शिल्पाले बताएकी छन्।
म्युजिक भिडियोमा फलप प्रदीप। स्केपबाट अभिनय करियर थालनी गरेका प्रदीप खड्का अहिले नेपाली फिल्मका चल्तीका अभिनेता मध्ये एक हुन्। फिल्म बक्स अफिसमा चलोस् वा नचलोस् उनी भने राम्रै चलेका छन्। अनमोल केसीपछि महँगो पारिश्रमिक बुझ्ने अभिनेताको रूपमा चिनिएका उनी अभिनीत नयाँ फिल्म प्रेम गीत 3 प्रदर्शनको पर्खाइमा रहेको छ। उनले केही फिल्म साइन गरेर बसेका छन्। फिल्म र विज्ञापनमा आफूलाई सीमित राख्दै आएका उनले कोरोनाको सङ्क्रमण फैलिन नदिन सरकारले जारी गरेको लकडाउनको समयमा म्युजिक भिडियोमा पनि डेब्यू गरे। प्रेम गीत 2 यता आफ्ना हरेक फिल्मका गीतमा आवाज भर्दै आएका गायक प्रताप दासको स्वरमा रहेको सुनौला बिहानी फर्किनेछ र जय जय नेपाल बोलको दुई गीतको भिडियोमा उनले अभिनय गरेका छन्। सुनौलो बिहानी फर्किनेछ गीतमा कोरोना विरुद्ध डटेर लड्न आग्रह गरिएको थियो। जय जय नेपाल बोलको गीतमा भने राष्ट्रप्रतिको प्रेम भाव प्रकट गरिएको छ। युवा पुस्ता माझ राम्रो क्रेज बनाएका प्रदीपले अभिनय गरेका कारण यी दुई भिडियोले युट्युबमा उल्लेखनीय भ्युज पाउने धेरैको विश्वास थियो, तर दुवै गीतले भिडियोको युट्युबमा 4 लाख भ्युज कटाउन पनि सकिरहेका छैनन्। म्युजिक भिडियोमा फलप प्रदीप, यो इन्फर्मेसन तपाईँ समक्ष राखिसकेको छु र अर्को इन्फर्मेसन रहेको छ सेल्फी किङ निर्देशकसँग आर्यनको टिमअप। गत वर्ष प्रदर्शनमा आएको फिल्म चचौवी पछि फुर्सदिला रहेका अभिनेता आर्यन सिग्देल र सेल्फी किङबाट निर्देशकीय यात्रा थालेका विशाल सापकोटाबीच नयाँ प्रोडक्सनमा टिमअप भएको छ। अर्जुन रेड्डीको नेपाली रिमेकमा सँगै काम गर्न लागेको चर्चा चलिरहँदा उनीहरूले नयाँ फिल्ममा सहकार्य गर्न लागेका हुन्। फिल्मको स्क्रिप्ट निर्देशक सापकोटा स्वयंले लेखिरहेका छन्। केही दिन यता आर्यन र विशाल पोखरामा रहेका छन्। निर्देशक सापकोटाले भने, मैले आर्यनसँगको फोटो सामाजिक सञ्जालमा राखेपछि अर्जुन रेड्डीको तयारीका लागि हो भनेर धेरैले सोध्नु भएको छ, तर यो फिल्मका लागि हामी पोखरा आएका होइनौँ, एक नयाँ प्रोजेक्टमा हामी बीच टिमअप भएको छ। त्यहाँ फिल्मका लागि लोकेसन हेर्न पोखरामा छौँ। कोरोनाको महामारीपछि सानो बजेटमा फिल्म निर्माण गर्न लागेको उनले बताएका थिए। प्रोग्राम सिनेम्याक्स सुन्दै हुनुहुन्छ रेडियो मालरानी 95.7 मेगाहर्जको तरङ्गमा। म प्रवीण चौहान बोलिरहेको छु। आवाजमा भने मलाई प्रविधि संयोजनबाट साथी विजय केसीले साथ दिइरहनु भएको छ। प्रोग्राममा अर्को इन्फर्मेसन तर्फै लाग्न चाहन्छु। लोकप्रियताको भोकले टिकटकमा पल। चिनिया एप टिकटकले संसारमा धेरैलाई सेलिब्रेटी बनाएको छ। 15 सेकेन्डको गीतको टुक्रामा अभिनय गरेर बनाइएको भिडियोबाट लोकप्रियताको शिखर चढ्ने नेपालीमा पनि धेरै रहेका छन्। अहिले म्युजिक भिडियोको दुनियाँमा सङ्घर्ष गरेर आएका मोडलभन्दा टिकटकबाट उदाएका अनुहारहरूको बोलबाला धेरै रहेको छ। आजभोलि जो टिकटकमा हिँड्छ उसलाई कामको कमी हुन्न। फिल्ममा जम्न नसकेका कलाकारलाई पनि टिकटक एपले स्टार बनाएको छ। तात्तातो उदाहरण हुन् रेशम घिमिरे। उनले 3 वर्ष अगाडि फिल्म यो साइनो मायाकोमा लिड अभिनेत्राको रूपमा अभिनय गरेका थिए, तर यो फिल्म बक्स अफिसमा पत्ता साफ भयो। यसपछि टिकटक जोइन गरेकी उनी अहिले नेपाली फिल्मका चल्तीका कलाकारभन्दा कम व्यस्त र चर्चित छैनन्। टिकटकबाट अरूले कमाएको फ्यान फलोवर्स देखेर अभिनेता पल शाह पनि यो एप्सको सदस्य भएका छन्। टिकटकमा प्रवेश गरेको केही दिनमा नै उनलाई 61,000 भन्दा धेरैले पछ्याएका छन्। आफूले अभिनय गरेको फिल्म वा भिडियोको गीतमा अभिनय गरेर उनले टिकटकमा भिडियो बनाइरहेका छन्। उनले बनाएका टिकटक भिडियोलाई दर्शकले रुचाएका छन्। अर्को इन्फर्मेसन रहेको छ 75 रुपियाँमै हेर्नु सेल्फी किङदेखि कामर सिरिजसम्म। लकडाउनको समयमा डिजिटल प्लेटफर्ममा चलचित्र हेर्ने क्रम बढेको छ। विदेशी चलचित्र र वेब सिरिजको माग डिजिटल प्लेटफर्ममा निकै बढेको छ। अब नेपालमा पनि एपको माध्यमबाट चलचित्र हेर्ने शैलीको विस्तार विकास हुँदैछ। दामी म्युजिक एपले शुक्रबार 4 नेपाली चलचित्र रिलिज गर्न लागेको छ। चलचित्र सेल्फी किङ, कामर सेरे, 1000 जुनीसम्म, शुभ लभ आज एकसाथ रिलिज गर्न लागि हो। दामी म्युजिक एपमा दर्शकले एउटा चलचित्र 75 रुपियाँमा हेर्न सक्छन्। यी चलचित्रहरू नेपालभित्रबाट हेर्न मिल्ने बनाइएको छ। यसअघि गीतहरूलाई मात्र एप्समा राखिँदै आएको दामी म्युजिकले शुक्रबारदेखि चलचित्र पनि रिलिज गर्न लागेको हो। अब हरेक हप्ता एक नयाँ चलचित्र रिलिज गर्ने तयारी गरिएको बताइएको छ। अहिले OSR डिजिटलबाट चलचित्र सेयरमा देखाउने तयारी गरेको दामी म्युजिक एपले अब चलचित्रका निर्माता र अन्य डिजिटल कम्पनीहरूसँग सहकार्य गर्ने तयारी गरेको छ।
75 रुपियाँमा हेर्नु सेल्फी किङदेखि घामर्सेरे। यो इन्फर्मेसन तपाईँ समक्ष राखिसकेको छु।
Audio Jungle.